यो प्लेलिस्टमा मैले पाइथनको बेसिक कन्सेप्ट्सहरू कभर गर्छु। यसको लागि मसँग दुईवटा स्लाइड छ। एउटा मेरो स्लाइड छ सजिलोवाला, अनि अर्को चाहिँ ध्रुवको स्लाइड्सहरू छ। यो स्लाइड चाहिँ बिआइएम फिफ्थ सेमको सिलेबसमा आधारित छ, अनि उसले पढाउनेवाला सिलेबस नै हो, त्यही भएर अलि डिटेल नै छ। अनि मैले यो दुइटै यही ध्रुवको स्लाइड्सहरूलाई रेफरेन्स लिएर अनि यसमा भएको स्ट्रक्चरहरू सबै सर बुझाउन खोज्छु, अनि केही रमाइलो कुराहरू देखेँ भने चाहिँ त्यो पनि कभर गर्छु। प्रोग्रामिङ भनेको चाहिँ हामीले कुनै मेसिनलाई केही काम गराउने हो कि। प्रोग्रामिङको धेरै डेफिनेसन छ है, सबैको आफ्नो डेफिनेसन हुन्छ। इक्जाममा लेख्ने डेफिनेसन फरक होला, तर मैले बुझेको चाहिँ जस्तो हाम्रो डिभाइसले चाहिँ मैले अब फ्यान घुम भन्यो भने फ्यान त घुम्दैन नि त, यसमा डिसी करेन्ट पठाउनुपर्छ नि त, अनि फेरि अझै स्पेसिफिक भोल्टेजको पठाउनुपर्छ नि त। प्रोग्रामिङको धेरै एप्रोचहरू छ, धेरै डेफिनेसन्सहरू छ, अनि तर मेन कुरा चाहिँ हाम्रो मेसिन्सहरूले बाइनरी मात्रै बुझ्छन्, हामीले चाहिँ बुझ्दैनौँ कि। भनेपछि हामीले जे बुझ्छौँ नि, हामीले जाने बुझेको ल्याङ्ग्वेजमा लेख्छौँ। अब जाने बुझेको ल्याङ्ग्वेजलाई चाहिँ कुनै एउटा कम्पाइलर भन्ने हुन्छ। कम्पाइलर भनेको त्यस्तो सफ्टवेयर हो जुनले चाहिँ त्यसलाई अब बाइनरीमा भनौँ न, सपोज मेसिन कोडमा कम्पाइल गर्छ। कम्पाइल भनेको चाहिँ एकदम काम लाग्ने वर्ड हो है। कम्पाइल गर्छ, इन्टरप्रेट गर्छ, जसरी बुझ्दा नि भयो। फरक छ है खास कम्पाइलर र इन्टरप्रेटरमा, तर त्यही कम्पाइल गर्नु पऱ्यो भन्ने चाहिँ बुझ्नु पऱ्यो। सपोज हामीले चाहिँ पाइथनमा लेख्दैछौँ भने पाइथनको जुन कोड छ त्यो कम्पाइल गर्नु पऱ्यो, सीमा लेख्दैछौँ भने सीमा कम्पाइल गर्नु पऱ्यो, लिङ्क गर्नु पऱ्यो, त्यो कुराहरू। अनि हरेक ल्याङ्ग्वेजको कम्पाइलरहरू चाहिँ त्यसैको स्ट्यान्डर्ड इन्स्टलेसनमा इन्क्लुडेड हुन्छ कि धेरै जसोको चाहिँ। अनि त्यसैमा अब इक्जाम्पल हुन्छ, डकुमेन्टेसन हुन्छ, यताउता त्यो कुराहरू भइहाल्यो, त्यो छँदैछ। अनि हाई लेभल र लो लेभल भनेर ल्याङ्ग्वेजेसहरूलाई चाहिँ हामीले दुईवटा हिसाबले क्लासिफाई गर्नु मिल्छ। कस्तो भन्दाखेरि जस्तो मैले घर बनाउनु छ होइन, अब म घर बनाउनु सुरुदेखि जे जे गर्नुपर्छ नि, जस्तो नक्सा बनाउनेदेखि लिएर त्यो इन्जिनियरिङ ड्रइङहरू भयो, त्योदेखि इँटा किन्ने, कङ्क्रिटहरू किन्ने, अनि त्यसपछि कङ्क्रिट मिक्स गर्ने, तल जग हाल्ने होइन, खाल्टो खन्ने, रड हाल्ने, त्यो आफैले वाल बनाउने, पेन्ट गर्ने, यताउता ढलान गर्ने, सबै कुरा मैले सुरुदेखि आफैले गर्नु थालेँ भने चाहिँ त्यो लो लेभल भयो कि। त्यो भयो, अलिकति गाह्रो हुन जान्छ नि होइन, इफिसियन्ट पनि भएन। अब सपोज मसँग चारवटा प्यानल छ, चारवटा प्यानललाई मैले जोडेछु मात्रै, अनि त्यसपछि माथिपट्टि एउटा छाना राख्नलाई अथवा अरू कसैलाई छाना हाल्न भने कि मैले होइन, त्यसरी एक हप्तामा घर बनायो भने चाहिँ त्यो हाई लेभलको ल्याङ्ग्वेज भयो कि। त्यसरी बुझ्दा हुन्छ। भनेको लो लेभलमा हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ यो भन्दाखेरि जस्तो हामीले कुनै एउटा फाइललाई लेख्नु पऱ्यो भने हामीले चाहिँ मेमोरी लोकेसन नै यो मेमोरी लोकेसनमा गएर अनि त्यसपछि यो पोइन्टर हुन्छ, अनि त्यसपछि यो यो ठाउँहरूमा यो यो कुराहरू लेख्नु पऱ्यो, अनि त्यसपछि लेखिसकेपछि यो यो मेमोरीहरू चाहिँ फ्री गर्नु पऱ्यो होइन, यो यो भ्यारिएबलहरू युज गर्नु पऱ्यो, त्यसको लागि मेमोरी यो छ, मेमोरी लोकेसनहरू के अरे जुन मेमोरी युज भइरहेको थियो त्यो चाहिँ फ्री गर्नु पऱ्यो। त्यस्तै अब लिक्सहरू नहोस् भनेर गार्बेज कलेक्सन गर्नु पऱ्यो। त्यो सबै कुराहरू आफैले ह्यान्डल गर्नु पऱ्यो भने चाहिँ लो लेभल ल्याङ्ग्वेज भयो कि। त्यो गाह्रो किन भएको भन्दाखेरि धेरै कुरा सोच्नुपर्ने हुन्छ कि त्यसमा चाहिँ ओएसको कन्सेप्टदेखि लिएर हाम्रो प्यारल प्रोसेसिङको कन्सेप्टदेखि लिएर त्यही धेरै कुरा जानेको हुनुपर्ने भएर अलिक गाह्रो हुन जान्छ। त्यो रस्टमा, सीमा, एसेम्ब्लीमा लेख्यो भने त्यस्तो भयो। अब हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ त्यो सबै कुराहरू चाहिँ अरू कसैले हाम्रो लागि गरिदिन्छ कि भनेको त्यो सबै कुरा। जस्तो पाइथनको कुरा गऱ्यो भने चाहिँ पाइथनको डेभलपरहरूले चाहिँ लो लेभल डिटेल्सहरू, इम्प्लिमेन्टेसन डिटेल्सहरू चाहिँ आफूले गरेछन्, अनि हामीलाई चाहिँ एब्स्ट्राक्सनहरू प्रेजेन्ट गरेछन् कि, जसले गर्दा हामीले चाहिँ एकदमै सजिलो कुरा हामीले दुई तिन लाइन मात्रै लेख्यो भने हामीले अगाडि प्रिन्ट गर्न मिल्छ होइन टर्मिनलमा, हामीले 10-15 लाइनमा सर्भर बनाउन मिल्छ। अब त्यसको लो लेभल इम्प्लिमेन्टेसन हुन्छ है, नहुने चाहिँ होइन, तर त्यो अरूले गरिदिएको हुन्छ क्या हाम्रो लागि। अनि हाई लेभल ल्याङ्ग्वेजको इक्जाम्पलहरू चाहिँ जाभास्क्रिप्ट भयो, पाइथन भयो, यस्तो कुराहरू, टाइपस्क्रिप्ट भयो। लो लेभलको इक्जाम्पल चाहिँ रस्ट हुन्छ, सी हुन्छ, एसेम्ब्ली हुन्छ, जाभा पनि केही हदसम्म, जाभा पनि, त्यो कुराहरू भयो। हाई लेभलको फाइदा भनेको चाहिँ एकदमै सजिलो हुन्छ, पढ्न सजिलो यताउता। अनि पाइथन किन भन्दा पाइथन पढ्न सजिलो छ, पाइथन धेरै कुरामा युज गरिन्छ, डेटा एनालिसिसमा, भिजुअलाइजेसन्समा, एप सर्भर्समा, त्यस्तै डेभलपरहरू पनि एकदमै धेरै छन्। यसमा धेरै डेभलपर हुनुको फाइदा के छ भन्दाखेरि अरूले कोड लेखेको हुन्छ, अनि सबै कोड मैले आफै लेख्नु पर्दैन कि। जस्तो मैले वेबसाइट बनाउनु लागि, तर वेबसाइटको बटनदेखि लिएर सबै कुरा मैले आफैले बनाउनु पऱ्यो, डिजाइन गर्नु पऱ्यो भने त एकदमै झ्याउ हुन्छ नि त, अरूको कुरा युज गर्छु नि त मैले। त्यही भएर पाइथनमा अरूको लाइब्रेरीहरू छ भने चाहिँ ठ्याक्कै त्यही कुरा गर्न मिल्छ कि। यस्तो डायग्रामहरू, क्लिन डायग्रामहरू गराउन मिल्छ, एमएलको लागि युज गर्न मिल्छ, त्योहरू भयो। अनि पाइथन भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भयो, यो हामीले कभर गऱ्यौँ। जेनरल पर्पजको लागि जेको लागि पनि युज गर्न मिल्छ कि। पाइथनमा गेम बनाउन मिल्छ, सर्भर बनाउन मिल्छ, अटोमेसन्सहरू गर्न मिल्छ, रिसर्चको लागि स्क्रिप्ट्सहरू लेख्न मिल्छ होइन पाइथनमा, यसलाई रिप्रोड्युसिबल बनाउन मिल्छ, त्यो मेकको स्क्रिप्ट राखेर, स्नेक मेक छ सायद। मोबाइल एपहरू युज गर्न मिल्छ, किवी छ।
त्यो त्यस्तै मल्टिमिडियाको लागि युज गर्न मिल्छ, धेरै कुरा गर्न मिल्छ। स्क्रेपिङ भनेको चाहिँ कुनै वेबसाइटबाट डेटा डाउनलोड गर्ने हो, त्यस्तो गर्नु पनि पायो कि। जस्तो मेरो सेयरहरू हुन्छ नि, अथवा मेरो सेयरबाट त नगरौँ, तर कालीमाटीको त्यो जुन तरकारी बजारवाला साइट छ नि, तिनीहरूको अफिसियल साइट, त्यसबाट डेटा स्क्रेप गर्ने, अनि त्यो स्क्रेप गरेको डेटा युज गरेर चाहिँ अनि त्यसमा चाहिँ मोडलहरू ट्रेन गर्ने, त्यो पनि गरिरहेको हुन्छन् कि टाइम सिरिज एनालिसिस गर्नको लागि त्यस्तोहरू त्यो गर्नु पनि पाइयो होइन। पाइथन धेरै पावरफुल छ। अनि अझै यसको मेन फाइदा भनेको चाहिँ एकदमै रिडेबल छ कि, सजिलो छ कि पढ्नलाई। अब पाइथन चाहिँ गिडो भान रोसमले बनाएको हो यो। अनि धेरै भर्जन्सहरू छ, एबिसी प्रोग्रामिङ ल्याङ्ग्वेजको आधारमा मोडेल गरेर अलिकति फेरेर पाइथन बनाएको छ। अनि पाइथन 1 2 3 अहिले 3.15 आउनु लाग्छ कि 3.14 छ जस्तो लाग्छ। अनि पाइथनको एकदमै राम्रो कुरा भनेको चाहिँ एकदमै क्लिन छ, सजिलो छ। अनि यसको लर्निङ कर्भ एकदमै गाह्रो छैन कि, सजिलो छ कि ढुक्क एक दुई हप्तामा जसले पनि पिक गर्न सक्छ। अरू कुनै ल्याङ्ग्वेज पहिल्यै आउँछ भने त्यति पनि टाइम नलाग्ला, कन्सेप्टहरू एकदम सजिलो छ। अनि यसको डिजाइन फिलोसोफीले चाहिँ धेरै ल्याङ्ग्वेजहरूलाई इन्सपायर गरेको छ, जस्तो जुलिया हाई पर्फर्मेन्स कम्प्युटिङको लागि छ, मोजो छ होइन, त्यो टाइप एनोटेसनवाला ल्याङ्ग्वेज। अनि गो भयो, कोटलिन, स्विफ्ट जस्तो क्लिन ल्याङ्ग्वेजहरूलाई पनि इन्सपायर गरेको छ। अब चाहिँ हामी ध्रुवको स्लाइडतिर जान्छौँ नेक्स्ट डे। अनि सर हामीले के कभर गरेनौँ त्यो कभर गर्छौँ। यो भिडियोमा चाहिँ हामीले यही सुरुको युनिट 1 कभर गर्न खोज्छौँ सकभर चाहिँ है। सुरुको युनिट 1 भन्नाले हामीले सकभर कमेन्टसम्म हुन्छ कि त्यहाँसम्म कभर गर्न खोज्छौँ। अनि सजेस्टेड रिडिङ्सहरू यो कुराहरू छ, तर मैले यसमा एउटा कुरो थप्न खोजेँ। अर्को इफेक्टिभ पाइथन भन्ने बुक हुन्छ कि, इफेक्टिभ पाइथन भन्ने बुकमा चाहिँ पाइथनलाई कसरी युज गर्ने होइन, पाइथन जस्तो पाइथन लेख्न त जसले पनि लेख्छ, तर पाइथनको त्यो हुन्छ नि इडियोमेटिक प्र्याक्टिसेसहरू के के छ भनेर छ कि, जस्तो यसमा 90वटा प्र्याक्टिसेसहरू जस्तो छ, जस्तो अहिले कुन चाहिँ भर्जन आफूले युज गरिरहेको छ त्यस्तो कुराहरू हामीलाई थाहा हुनुपर्छ अरे कि, पेप गाइड छ होइन, त्यो कुराहरू चाहिँ यो बुकबाट हेर्दा हुन्छ। यो एकदम राम्रो बुक छ, यो डाउनलोड गर्दा हुन्छ, डाउनलोड गर्दा किन्दा हुन्छ। अनि अरू त रेफरेन्सको लागि धेरै बुकहरू छँदैछ जुन गर्दा पनि भयो। अनि डिटेल्सहरूको बारेमा हेरौँ। इन्टरप्रेटेड भन्नाले इन्टरप्रेट गरिएको जुनमा कम्पाइल गरेको हुँदैन है पाइथन। जस्तो पाइथनमा चाहिँ हामीले स्पेसिफिकली त्यो कम्पाइल गर्ने लिङ्क गर्ने स्टेपहरू चाहिँ खासै गरिँदैन कि, त्यो कम्पाइल चाहिँ गरिन्छ। अनि यस्तो वाला ल्याङ्ग्वेजलाई चाहिँ हामीले इन्टरप्रेटेड ल्याङ्ग्वेज भनिन्छ। हाई लेभल ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज जुनमा चाहिँ इम्प्लिमेन्टेसन डिटेल्सहरू हाइड गरेको हुन्छ, जेनरल पर्पज जेको लागि पनि युज गर्न मिल्यो, एकदमै रिडेबल छ, सिम्पल छ, डाइनामिकली टाइप चेक छ। त्यो भन्न खोजेको के भन्दाखेरि जस्तो नर्मली चाहिँ हामीले कुनै एउटा भ्यारिएबल बनाउँछौँ नि एक्स इक्वल्स टु 10 भने तल अलि तल गएर एक्समा चाहिँ हामीले टेक्स्ट राख्न मिल्दैन कि, जस्तो हेलो वर्ल्ड भनेर एक्सलाई एसाइन गर्न मिल्दैन कि, किन भन्दा एउटा टाइपको भ्यारिएबल हो भने त्यसमा त्यही मात्रै राख्न मिल्छ कि, यसमा नम्बर राखेको छौँ नि पछि नम्बर मात्रै राख्न मिल्छ। तर पाइथनमा चाहिँ हामीले जे पनि राख्न मिल्छ कि, त्यो फाइदा पनि हो, तर त्यसले गर्दा पछि गएर बगहरू आउन जान्छ कि, प्रोग्राममा एरर कहाँनिर आयो नै थाहा पाइँदैन कि हामीले, त्यस्तोलाई हाम्रो डाइनामिकली टाइप चेक भनिन्छ। अनि पाइथनको डेभलपरहरूले चाहिँ यो कुरा थाहा पाछन् कि, अनि त्यही भएर पाइथनमा अहिले हिन्ट्सहरू छ कि, टाइप हिन्ट्सहरू 3.5बाट चाहिँ त्यो छ, यो अप्सनल छ है। तर कस्तो भन्दाखेरि जस्तो यो छ नि, जस्तो युजर नेम भन्यो भने अनि कोलन भनेर एसटिआर स्ट्रिङ हो अरे कि यो चाहिँ भनेर हामीले आफैले भन्न मिल्छ कि। अनि यो चाहिँ हाम्रो कम्पाइलरले स्ट्रिक्टली इन्फोर्स चाहिँ गर्दैन, तर यो हामीले हेर्न चाहिँ मिल्छ है, टाइप के रहेछ त नि हो भनेर होभर गर्न चाहिँ मिल्छ, स्ट्रिक्टली इन्फोर्स चाहिँ छैन। जस्तो रस्टमा चाहिँ स्ट्रिक्टली इन्फोर्स छ, अब त्यस्तो स्ट्रिक्ट टाइप चेकिङ पाइथनमा आइसकेको चाहिँ छैन, तर आउँछ होला सुस्त सुस्त, त्यो अलिअलि गर्दै फेरिरहेछन् कि पाइथनलाई नै। अनि अर्को चाहिँ गार्बेज कलेक्टेड हुन्छ। गार्बेज कलेक्टेड भन्नाले यसमा हामीले मेमोरी लिक्सको बारेमा चाहिँ धेरै धेरै वरि गर्नु पर्दैन भन्ने कुरा हो, त्यो भयो। जस्तो यो छ होइन, यसमा चाहिँ यो जेनेरेसनल साइक्लिक गार्बेज कलेक्सन भन्ने कुरा छ, जिसिजिसी। अब त्यो कुराहरू हामीले अलि पछि हेर्छौँ होइन, कसरी गर्छ यताउता होइन, रेफरेन्स काउन्टिङको कुराहरू, यो सबै कुराहरू चाहिँ हामीले पछि हेर्छौँ। यसमा डेडिकेटेड मोड्युल नै छ, खासै युज गर्नु पर्दैन है, तर त्यही यो पनि छ। अनि यो हामीले आफूले वरि गर्नु परेन, हामीले आफू गएर मेमोरी लिकहरूको बारेमा सोच्नु परेन भने पनि राम्रो हो। अब यसमा चाहिँ त्यो धेरै विवादहरू छ, जस्तो रस्टमा काम गर्ने मान्छेहरूले चाहिँ यो गार्बेज कलेक्सन रस्टको राम्रो छ भन्छन् होइन, त्यो लिक्सहरू चाहिँ रस्टमा हुँदै हुँदैन भन्छन्। पाइथनमा अथवा सीमा भनौँ न, अझै सीमा चाहिँ यो सबै कुराहरू चाहिँ आफूले नै ह्यान्डल गर्नुपर्ने हुन्छ कि, जसले गर्दाखेरि बग्सहरू एरर्सहरू एकदमै धेरै नै आउन जान्छ कि, त्यो कुराहरू भयो। त्यो जस्तो म्युटेक्सको कुराहरू हुन्छ नि, त्यो कुराहरू पनि हामीले सोच्नु पर्दैन कि, त्यो जस मेन फाइदा भनौँ न पाइथनको, पाइथनले ह्यान्डल गरिदिन्छ। अर्को चाहिँ मन्टी पाइथनको फ्लाइङ सर्कसकोबाट नाम आएको छ पाइथनको। अनि अर्को फ्लेक्सिबल छ भनेको यसमा धेरै प्रोग्रामिङको एप्रोचहरू, प्याराडिमहरू युज गर्न मिल्छ, जस्तो फङ्सनल प्रोग्रामिङ अथवा प्रोसिड्युरल युज गर्न मिल्यो, अथवा अब्जेक्ट्सहरूमा काम गर्छु म, क्लासेस बनाउँछु म, अब्जेक्ट्सहरू बनाउँछु भने त्यो गर्न पनि पाइयो। अनि मोडर्न चाहिँ अहिले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ नै चलिरहेको छ है, सबै जसोले यही नै युज गर्छन्। अनि सबै जसो ल्याङ्ग्वेजेसहरूमा त्यही भएर अहिले ओओपी सपोर्ट आउनुपर्ने छ कि, अहिले ल्याङ्ग्वेज बनाउनु नै गाह्रो छ कि, त्यही भएर ल्याङ्ग्वेज हुने बित्तिकै टाइप चेक हुनु पऱ्यो, गार्बेजको कलेक्सन हुनु पऱ्यो होइन, अब्जेक्ट ओरिएन्टेड हुनु पऱ्यो, धेरै कुरा हुनु पऱ्यो कि, त्यही भएर झ्याउ छ अहिले ल्याङ्ग्वेज बनाउनु नै, पहिला सजिलो थियो। अनि अर्को चाहिँ अब चाहिँ हामी गिडो भ्यान रोसमतिर जाउँ। उसले चाहिँ एबिसी ल्याङ्ग्वेजबाट मोडल गरेर पाइथन बनायो। ऊ चाहिँ पाइथनको बेनेभोलेन्ट डिक्टेटर फर लाइफ थियो 2018सम्म। त्यो भन्न खोजेको चाहिँ उसले जसरी हाम्रो लाइनसले चाहिँ लिनक्सको त्यो ओभरअल डेभलपमेन्टलाई के भन्छ मोनिटर गरिरहेको हुन्छ नि फुल्ली कि डिक्टेटर जसरी कि, अब यो चाहिँ यो ल्याङ्ग्वेजमा चाहिँ अब म यो बाहेक यो राख्दिनँ, अह हुँदैन, म एआई जेनेरेटेड कमिट्सहरू लिँदिनँ भन्छ नि। जस्तो लाइनसले चाहिँ एआई जेनेरेटेड कमिट्सहरू लिन्छु तर त्यो रेस्पोन्सिबिलिटी डेभलपरले नै लिनुपर्छ भन्छ नि। त्यो जुन डिरेक्सन हुन्छ नि ओभरअल लिडरसिप भनौँ न एक हिसाबको, त्यो कम्युनिटी लिडरसिप चाहिँ गिडो भ्यान रोसमले गरिरहेको थियो कि। अहिले चाहिँ अरू कोही छ, जस्तो अहिले को रहेछ हेरौँ है, पाइथनको बेनेभोलेन्ट डिक्टेटर फर लाइफ अहिलेको करेन्ट को छ? अहिले ऊ नै रहेछ सायद है, फिर्ता आएको रहेछ। त्यही त्यो भयो। अनि भर्जनहरू फरक छ, अहिले 1.2.3 छ, अहिले 3.14.5 छ कि त्यस्तै केही छ। जस्तो पाइथनको भर्जनहरू यहाँ चेक गर्न मिल्छ है, पाइथनमा गएर अनि त्यसपछि डाउनलोड्समा छ कि रिलिजेसमा गएर हेऱ्यो भने चाहिँ फरक फरक भर्जनहरू छ कि, अनि यहाँ देखाइरहेको छ। जस्तो इन्ड अफ लाइफ अपडेट चाहिँ 2019मा आइसकेको रहेछ, भनेपछि यो 2.7 चाहिँ अहिले आउटडेट भइसकेको छ। अनि अहिले रन भइरहेको 2026मा रन भइरहेको भनेको चाहिँ यिनीहरू छ, 3.13 चाहिँ रन भइरहेछ होइन, त्यो कुराहरू छ। 3.16 चाहिँ प्लान छ, आइसकेको चाहिँ छैन जस्तो लाग्छ। त्यही बगफिक्स रिलिजहरू छ, स्टेबल रिलिजहरू हुन्छ, एक्सपेरिमेन्टल रिलिज हुन्छ, अब कुनै कुनैको चाहिँ नाइटली रिलिज हुन्छ कि त्यो छैन सायद, त्यो कुराहरू भयो। अब अर्को कुरा के छ भन्दाखेरि हामीलाई हाम्रो डिभाइसमा कुन चाहिँ पाइथन छ हामीलाई थाहा हुनुपर्छ कि, त्यो हामी एकैछिनमा हेर्छौँ है। जस्तो के के फरक छ भनेर पनि छ कि यसमा डिटेल्सहरू। अब यो सबै कुरा याद गरिराख्नु त पऱ्यो होइन, इक्जामको लागि पढेको भए त याद गर्नु पनि पऱ्यो। हेरौँ, डच प्रोग्रामर हो गिडो भ्यान रोसम चाहिँ, अनि त्यही एबिसी ल्याङ्ग्वेजबाट इन्सपायर्ड छ, एबिसी प्रोग्रामिङबाट इन्सपायर्ड छ। त्यस्तै पाइथन 1.2.3 छ, लगभग हेऱ्यो भने 10-10 वर्षको इन्टरभलमा चाहिँ नयाँ भर्जन आइरहेको छ कि। पाइथन 1मा के के थियो भन्दाखेरि चाहिँ लिस्ट थियो, स्ट्रिङ थियो, अनि त्यसपछि सपोर्ट थियो होइन, यो कुराहरू थियो। अनि सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यसमा स्ट्यान्डर्ड लाइब्रेरी एकदमै राम्रो हुन्छ, अनि हरेक भर्जनमा चाहिँ स्ट्यान्डर्ड लाइब्रेरीको सपोर्ट अलिकति थप्दै थप्दै जान्छ कि। जस्तो पाइथन 2मा चाहिँ युनिकोडको सपोर्ट भयो भनेको ल्याङ्ग्वेज फिचर भयो, गार्बेज कलेक्सन सुधार्यो, पाइथन 2मा गएर अझै सपोर्ट आयो, पाइथन 3मा अझै सपोर्ट आयो होइन, टाइप हिन्ट आयो 3.5मा। त्यस्तै अहिले धेरै कुराहरू आएको छ, अहिले वालरस अपरेटर आएको छ सायद नयाँ, त्यस्तो कुराहरू धेरै धेरै फिचर्सहरू आइरहेको हुन्छ। अनि ब्याकवर्ड कम्प्याटिबिलिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ अब जुन नयाँ पाइथनमा जुन नयाँ नयाँ फिचर्सहरू आउँछ नि त्यो पाइथन 1मा त हुँदैन नि त, सिधा कुरा हो नि त। जस्तो जुन मोडर्न फिचर्सहरू हुन्छ त्यो पुरानो पुरानो कुरामा त सपोर्ट गर्दैन। जस्तो अहिलेको लेटेस्टवाला जुन टेन्सर फ्लोको फ्रेमवर्क छ नि, त्यो पहिला जमानाको जिपियुहरू जुन हुन्छ नि जिटिएक्सको 1600 सिरिजको कार्डमा त सपोर्ट गर्दैन होला नि त, सबै कुरा त सपोर्ट गर्दैन नि त, त्यो भयो। अनि तर यदि पहिल्यैको जुन फिचर्सहरू थियो नि, जस्तो पाइथन 1को पाइथन 2को फिचर्सहरू अब पाइथन 3मा चल्छ कि चल्दैन भन्ने कुरा हो कि, पहिलाको फिचर्सहरू चाहिँ त्यो फिचरहरू पनि सपोर्ट हुनु पऱ्यो भन्ने चाहिँ धेरै जसोले सोध्छन् कि ब्याकवर्ड कम्प्याटिबल हुनुपर्छ भन्छन्। त्यो किन भन्दाखेरि जस्तो सपोज मैले चाहिँ 2000तिर एउटा कुनै सफ्टवेयर लेखिरहेको थिएँ जुन पाइथन 2मा काम गर्थ्यो, अब 2026मा आएर चाहिँ पाइथन 2 त डेप्रिकेट नै भयो नि त। अनि त्यो पाइथन 2को जुन सपोर्ट थियो नि त्यो सपोर्टहरू हराएर गयो भने त अब मैले त्यो सफ्टवेयर त फुल रिराइट हान्नुपर्छ नि त, अनि त्यस्तो चाहिँ खासै राम्रो हुँदैन। तर ब्याकवर्ड कम्प्याटिबिलिटी फेरि ल्याङ्ग्वेज कुनै ल्याङ्ग्वेजमा हामीले राख्दैछौँ भने चाहिँ त्यो डेभलपरलाई पनि झ्याउनै हुन्छ कि ब्याकवर्ड कम्प्याटिबल बनाउनुको लागि धेरै एपिआईहरू चाहिँ उनीहरूले सपोर्ट राख्नुपर्ने हुन्छ। अनि अब नयाँ फिचर्समा काम गर्ने कि भइरहेकोलाई मेन्टेन गर्ने कि जमानाको फिचरहरूलाई सपोर्ट गर्ने भन्ने तिनीहरूसँग चोइस हुन्छ कि। अनि धेरै जसोले चाहिँ ब्याकवर्ड कम्प्याटिबिलिटी चाहिँ ड्रप गर्दै जान्छन् कि। त्यही भएर जस्तो विन्डोजले त्यस्तै गर्छ होइन, जस्तो एन्ड्रोइडको पनि धेरै एपिआईहरू ब्याकवर्ड कम्प्याटिबल हुँदैन कि। पहिला पहिला पहिलाको जुन एन्ड्रोइड भर्जन्सहरू सपोर्ट गर्थ्यो नि, अहिले गर्दैन नि त। त्यो हरेक नयाँ नयाँ अपडेटमा चाहिँ अब हरेक वर्ष भनौँ न, हरेक वर्ष जस्तो नै उसले त्यो फिचर्सहरू ड्रप गर्दै गइरहेको हुन्छ कि। त्यो भयो। अनि पाइथनको बारेमा अझै बढी डिटेल्सहरू छ। जस्तो पाइथनमा चाहिँ सेपरेट कम्पाइलेसन स्टेप हुँदैन होइन, इन्टरप्रेटेड ल्याङ्ग्वेज हो, लेख्न सजिलो हुन्छ। डाइनामिकल टाइप हुन्छ, अघि भनेको थिएँ मैले, भन्नाले टाइप चाहिँ डिक्लेयर गर्नु पर्दैन, मन लाग्यो भने लेख्न चाहिँ पाइयो टाइप हिन्ट्सहरू। अब्जेक्ट ओरिएन्टेड हो भने चाहिँ object oriented programming paradigm support गर्छ। त्यस्तै अरू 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 प्याराडिम्सहरू पनि सपोर्ट गर्छ कि, धेरै फ्लेक्सिबल छ भन्न खोजेको है त्यो चाहिँ। त्यस्तै अटोमेटिक मेमोरी म्यानेजमेन्ट, यो पछि हेर्छौँ। प्लेटफर्म इन्डिपेन्डेन्ट, विन्डोज, लिनक्स र म्याकमा सबैमा एक समान हिसाबले काम गर्छ, अलिकति फरक चाहिँ हुन्छ तर काम चाहिँ एउटै गर्छ। अनि एक्सटेन्सिभ स्ट्यान्डर्ड लाइब्रेरी भनेको स्ट्यान्डर्ड लाइब्रेरी छ, अनि हामीले अरूहरूको लाइब्रेरी युज नगरिकन पनि धेरै कुरा गर्न मिल्छ। वेब डेभलप जस्तो अब धेरै कुराको लागि युज गर्न मिल्छ भने चाहिँ जस्तो वेबसाइट्सहरू बनाउन मिल्यो, जस्तो लाइब्रेरिजहरू छ फ्लास्क जस्तो अथवा फास्ट एपिआई स्ट्रिमलिट जस्तो अथवा फ्रेमवर्कहरू छ ज्याङ्गो जस्तो। त्यस्तै गेम बनाउनु मिल्छ, पाइगेम पनि छ सायद। डेटा एनालिसिसको लागि एकदमै हेभिली युज गरिन्छ, जस्तो नम्पाई, पान्डाज, म्याटप्लोटलिब, सिबोन, पोलार्स भन्ने पनि छ त्यो हाई पर्फर्मेन्सको लागि। त्यस्तो कुराहरू पनि युज गर्न पाइयो। मेसिन लर्निङमा एकदम चलेको वाला ल्याङ्ग्वेज हो। टेन्सर फ्लो र पाइटर्चको चाहिँ नेटिभ सपोर्ट छ पाइथनको लागि। त्यस्तै अटोमेसनहरूमा युज गर्न मिल्यो। स्क्रेपिङ भनेको त्यही वेबसाइटबाट हामीले के डाउनलोड गर्ने, जस्तो कालीमाटीको तरकारीको साइटबाट चाहिँ हामीले त्यहाँबाट डेटा तानेर अनि त्यसमा अब टाइम सिरिजको केही मोडलहरू रन गर्न मन लाग्यो भने त्यो गर्न पाइयो। त्यस्तै रिसर्चमा गर्न पनि पाइयो होइन। त्यस्तै टिकिन्टर भन्ने डेस्कटप एप्लिकेसनको लागि पाइक्युटी युज गर्न पाइयो, यो लिनक्सको एप्लिकेसन्सहरू बनाउनुको लागि। त्यस्तै मोबाइलको लागि पनि गर्न पाइयो। गेम डेभलपमेन्ट हुन्छ पाइगेमबाट अथवा अरू कुनै फ्रेमवर्कहरूबाट, लाइब्रेरिजहरूबाट पाइथनबाट गेम पनि बनाउन मिल्छ कि। त्यस्तै आइओटीमा अनि एजुकेसन रिसर्चमा पनि युज गर्न मिल्छ। भनेको एकदमै धेरै एप्लिकेसन्सहरू छ पाइथनको। त्यति हो हामीले बुझ्ने अहिलेलाई चाहिँ। अब त्यसपछि हामी अर्को कुरामा जाउँ। अब इन्स्टल कसरी गर्ने भन्ने कुरा छ। इन्स्टल गर्ने भन्दा अगाडि मैले डिजाइन फिलोसफीको कुरा गर्न खोजेँ। डिजाइन फिलोसफी भन्नाले पाइथनको जुन एप्रोच छ नि एकदमै सजिलो होस्, पढ्नको लागि सजिलो होस्। अनि मैले लेखेको कोड यदि सजिलो छ भने मैले पनि बुझ्छु, मैले एक हप्तापछि, 10 दिनपछि बुझ्छु, एक महिनापछि बुझ्छु, अथवा मेरो साथीहरूले जसले पाइथन बुझ्छन् उनीहरूले पनि बुझ्छन् भन्ने हो कि, एप्रोच चाहिँ बुझुन् भन्ने हो कि। अनि त्यो भएर त्यति साह्रो कम्प्लेक्स केही पनि छैन कि यसमा, लेख्न पनि सजिलो छ, बुझ्न पनि सजिलो छ। इन्स्टल गर्नु पऱ्यो भने चाहिँ पाइथनमा जानु पऱ्यो, सरी python.orgमा जानु पऱ्यो अनि डाउनलोड गर्नु पऱ्यो। अनि त्यही सिधै यहाँ अगाडि कता बटन छ ठुलो, त्यही क्लिक गर्दा हुन्छ, यहाँबाट सिधै डाउनलोड गर्दा हुन्छ, अथवा अरू रिलिजेसमा गएर यहाँ सिधै क्लिक गर्दा हुन्छ। अनि त्यो क्लिक गर्ने बित्तिकै त्यो इन्स्टलर डाउनलोड हुन्छ अनि त्यसमा रन गर्दा हुन्छ है, जे गर्दा नि हुन्छ। अथवा कुनै स्पेसिफिक भर्जन चाहिएछ भने चाहिँ यहाँबाट इन्स्टल गर्दा पनि हुन्छ, त्यो गर्न मिल्यो है। त्यो हाम्रो इच्छा भयो, जसरी गर्दा पनि भयो। विन्डोजमा, लिनक्समा, म्याकमा सबैमा सपोर्टेड छ। इन्स्टल गरिसकेपछि चाहिँ अब रन गरेर हेर्नु पऱ्यो। पाइथन अथवा पाइथन 3 हानेर रन हेर्न मिल्छ, चेक गर्न मिल्छ। जस्तो म रन गरेर देखाउँछु, जस्तो कमान्ड प्रम्प्टमा म विन्डोज चलाइरहेको छु अहिले चाहिँ, यहाँ पाइथन अनि पाइथन भनेर रन गऱ्यो भने चाहिँ यस्तो आउँछ कि अगाडि इन्टरेक्टिभ। अब यहाँ केही कुरा चेक हालेर रन गर्न मिल्छ कि, जस्तो 2 + 2 हानेर 2 सरी 2 यसरी 4 आउँछ होइन, क्यालकुलेटरको रूपमा पनि काम गर्छ। अनि त्यही पाइथनको भर्जनहरू चेक गर्न मिल्यो, पाइथन ड्यास ड्यास भर्जन। मेरोमा भएको भर्जन भनेको चाहिँ 2.7 हो है। मैले यो अर्को सफ्टवेयरसँग डाउनलोड गरेको थिएँ, त्यही भएर पुरानोवाला भर्जन आइरहेको छ, जमानामा गरेको भएर। त्यस्तै अर्को पनि छ, पाइथन 3 पनि छ मेरोमा। पाइथन 3 छ भने चाहिँ पाइथन यसरी 3 हानेर हेर्न पनि मिल्छ, अथवा एलियस राख्न पनि मिल्छ। भनेको यो पाइथन 3लाई पाइ भनेर रन गर्नु पनि मिल्छ है। मैले राखेको छैन तर ए रहेछ, पहिल्यै रहेछ, पाइ भनेर रन गर्नु पनि मिल्छ है यसरी। अथवा अरू केही जस्तो हुन्छ नि पाइथन भनेर म यसरी राख्छु भने आफ्नो इच्छा हो, जसरी राख्दा नि हुन्छ, आफ्नो इच्छा त्यो। अनि त्यस्तै लिनक्समा नि डिटो सेम छ है, सेम काम गर्छ लिनक्समा, त्यस्तै म्याकमा जेमा पनि डिटो काम गर्छ यो कमान्ड चाहिँ, केही फरक छैन। मेन चाहिँ आफूसँग कुन भर्जन छ थाहा हुनु पऱ्यो है, 2.7 छ कि 3.14 छ कि 3 पोइन्ट अरू केही छ कि। त्यो किन काम लाग्छ भन्दा कुनै कुनै फिचर्सहरू चाहिँ पुरानो भर्जनमा काम गर्दैन, कुनै कुनै चाहिँ नयाँमा काम गर्दैन कि, अनि त्यो भएर ख्याल गर्नुपर्ने हुन्छ, त्यो छ। त्यसपछि हामी चाहिँ त्यो भयो। अनि त्यस्तै पाथको कुरा पनि छ। जस्तो कहिलेकाहीँ चाहिँ हामीले पाइथन इन्स्टल गर्छौँ भनौँ, तर पाइथन चाहिँ हुँदैन कि, जस्तो कस्तो भन्दा सपोज मैले पाइथन भनेर इन्स्टल गरेँ, अब इन्स्टल गरिसकेपछि यस्तो आयो कि Python is not recognized as an internal अथवा एक्सटर्नल कमान्ड भन्यो कि भने इन्स्टल चाहिँ भएको छ तर पाथमा चाहिँ गएन भन्ने बुझिन्छ कि। अब त्यो कस्तो भन्दाखेरि चाहिँ हामीले जे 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 इन्स्टल गर्छौँ नि त्यो सबै चाहिँ यहाँ इन्भाइरोमेन्ट भ्यारिएबल्स भनेर हुनुपर्छ कि विन्डोजमा चाहिँ यो। अनि यहाँ चाहिँ हामीले इन्भाइरोमेन्ट भ्यारिएबल गएर यहाँ एडिट गर्दाखेरि हुन्छ। जस्तो पाथमा गयो भने चाहिँ यहाँ चाहिँ पाइथन हुनु पऱ्यो कि, त्यति कुरा हो। यहाँ पाइथन छ भने चाहिँ चिन्छ, छैन भने चाहिँ चिन्दैन। त्यो भयो यहाँ अथवा सिस्टम भ्यारिएबल्समा अथवा कतै होइन, त्यो भयो। यहाँ जावाहरू पाइथनहरू जे केही कुरा भेटेन भने चाहिँ पाथमा छ कि छैन भनेर चेक गर्नु पऱ्यो अनि एड गर्नु पऱ्यो कि आफूले गएर। त्यही हो, त्यो भयो भने फिक्स हुन्छ। अनि त्यो चाहिँ साँच्चै इएनभी भनेर आएको थिएँ, edit environment variables for your account गरेर गर्दा हुन्छ, युजरको लागि त्यो चेन्ज गर्दा हुन्छ। अनि के छ त्यसपछि त्यो भयो, पाइथन इन्स्टल छ कि छैन भनेर चेक गर्नु पऱ्यो। अनि पाइथन चाहिँ हामीले रन गर्नको लागि सबैभन्दा सजिलो तरिका भनेको चाहिँ पाइथन हान्ने, अनि त्यसपछि त्यहाँबाट एउटा इन्टरेक्टिभ सेल खुल्छ अनि यहाँ केही कुरा रन गरेर हेर्ने होइन। जस्तो प्रिन्ट भनौँ, अनि त्यसपछि यहाँ 3 भनौँ, 3 प्रिन्ट गर्छ। यो चाहिँ इन्टरेक्टिभ सेल भयो। इन्टरेक्टिभ किन भन्दाखेरि हामीले केही कुरा टाइप गऱ्यौँ भने उता त्यो एक्जिक्युट भएर हामीलाई देखाइरहेछ नि त स्ट्यान्डर्ड आउटपुटमा, त्यही भएर त्यो इन्टरेक्टिभ भयो। अनि यो क्लोज गर्नको लागि कन्ट्रोल जेड हान्दा हुन्छ अथवा एक्जिट अथवा क्विट हान्दा नि हुन्छ, जे हान्दा नि हुन्छ है। जस्तो एक्जिट गर्नु त इस्यु छैन, यहाँ इन्टु हान्दा नि हुन्छ, त्यो गर्दा नि भयो। एक्जिट यहीँ भन्दो रहेछ है, एक्जिट हान्नु पऱ्यो भनेर। अनि त्यही नै भयो। तर हामीले यो युज गरेर कि इन्टरेक्टिभ सेल युज गरेर चाहिँ अब ठुल्ठुलो प्रोग्रामहरू लेखिँदैन कि, एकदमै के भन्छ झ्याउ हुन्छ कि, किन भन्दा यो चाहिँ रियुजेबल भएन होइन, सेभ गर्न पनि झ्याउ नै भयो, त्यही कोड रियुज गर्न मिलेन। अनि त्यही भएर अब कोड रियुज गर्न मिलोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले एउटा फाइल बनाउनु पऱ्यो, अनि त्यो फाइललाई चाहिँ रन गरेर हेर्नु पऱ्यो। त्यसको लागि मसँग यहाँ एउटा फोल्डर छ है, यो फोल्डरमा चाहिँ एउटा फाइल बनाउनु पऱ्यो कि हामीले। जस्तो मैले चाहिँ यहाँ main.py भनेर एउटा फाइल बनाएँ, यहाँ main.py भनेर फाइल बनाएँ। अनि यो फाइललाई चाहिँ बेसिकलीमा चाहिँ केही लेख्नु पऱ्यो कि होइन। सपोज प्रिन्ट भनौँ न, प्रिन्ट भनेर अनि त्यसपछि हेलो भनौँ, हेलो वर्ल्ड केही, अनि त्यसपछि सेभ गर्नु पऱ्यो त्यही, अनि त्यसपछि एक्जिट हान्नु पऱ्यो। अनि त्यसपछि यसलाई हामीले रन गऱ्यौँ भने पाइथन main.py भनेर रन हान्यौँ भने चाहिँ हेलो वर्ल्ड भनेर देखाउँछ। यसरी मैले न्यानोमा लेखेको थिएँ साँच्ची, तर त्यसलाई जेमा लेख्नु नि मिल्छ है। मैले त्यही कुरा नोटप्याडमा लेख्न नि मिल्छ, जस्तो ओपन विथ भनेर नोटप्याड भनेर main.py, यो चाहिँ नोटप्याडबाट टेक्स्ट फाइल बनाएर रिनेम गरेर पाइराख्दा नि हुन्छ, जसरी राख्दा नि भयो। यहाँ चाहिँ हेलो वर्ल्डको सट्टा बाई बाई यस्तो केही राख्न नि पाइयो होइन। अनि फेरि रन गरेर हेरौँ, रन गऱ्यो भने बाई बाई भन्छ होइन। यसरी अब यही कुरा चाहिँ हामीले विन्डोजमा हेऱ्यो नि, म्याकमा हेऱ्यो नि, जेमा हेऱ्यो नि एउटै कुरा हो। त्यो चाहिँ म देखाउँछु हो भनेर। सिडी जस्तो पाइथन main.py भनेर रन गऱ्यो भने चाहिँ सेम रन हुन्छ नि त होइन। त्यही कि ब्यासबाट गर्दा पनि, टर्मिनलबाट गर्दा नि, पावर सेलबाट गर्दा नि, जेबाट गर्दा नि एउटै कुरा हो। तर सकभर चाहिँ कमान्ड प्रोम्पटबाटै गरेको राम्रो, त्यो इस्युजहरू आउँदैन कि, धेरै जसो पर्मिसन्सको इस्युजहरू यताउता नआउला। त्यो भयो पाइथन भनेर अथवा पाइथन 3 भनेर अथवा पाइ भनेर जे भनेर गर्दा पनि भयो होइन, आफ्नो इच्छा। अब त्यसपछि यसरी गर्नुको फाइदा छ, तर हरेक चाहिँ टर्मिनल खोलिराख्नु पऱ्यो नि त, झ्याउ हुन्छ नि त होइन। त्यो नगर्नुको लागि चाहिँ हामीले आइडियली युज गर्दा हुन्छ है। आइडियली भन्नाले हामीलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्ने एउटा कुरा हुन्छ कि सफ्टवेयर हुन्छ जुन चाहिँ हामीलाई सिन्ट्याक्स हाइलाइटिङ दिन्छ, अटो कम्प्लिट दिन्छ, डिबगिङ दिन्छ, धेरै फिचर्सहरू दिन्छ। त्यसको बारेमा म एकैछिनमा देखाउँछु। तर के छ फरक भन्दाखेरि हामीले यसमा पनि धेरै कोड लेख्न मिल्छ नि आजकल हो। नोटप्याडमा पनि आजकल त एआई फिचर्सहरू नै आइसकेछ जस्तो लाग्छ कता। यहाँ समराइज गर्छ अरे होइन नोटप्याडले आफैले। अब सुस्त सुस्त त यहाँ कोपाइलट नै आउँछ होला, एआई नै आउँछ होला। तर यहाँ कोड लेख्नु र जस्तो यहाँ मैले डिफाइन भनेर प्रिन्ट हेलो लेखेर होइन, अनि यहाँ ल्याङ्ग्वेजहरू आफूले स्पेसिफाई गर्नु र अरू कुनै डेडिकेटेड सफ्टवेयर जुनमा चाहिँ पाइथनकै लागि बनाएको हुन्छ नि त्यसमा लेख्नुमा त फरक हुन्छ नि त। जस्तो पाइथनले चाहिँ हामीलाई आइडियली भन्ने एउटा सफ्टवेयर दिन्छ कि, आइडी भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो, आइडियली भनेको integrated development and learning environment हो जस्तो लाग्छ यो। अब यसमा लेख्न मिल्यो कि हामीले होइन, यहाँ लेख्न मिल्यो, यहाँ चाहिँ नयाँ फाइल्सहरू बनाउन मिल्यो, योबाट रन गर्न मिल्यो। यो एउटा एप्रोच हो, यो पुरानोवाला एप्रोच हो है। मैले यो युज गर्दिनँ खासै, कहिले पनि गर्दिनँ भनौँ न, खासै भन्दा नि कहिले पनि गर्दिनँ। अर्को चाहिँ भिजुअल स्टुडियो कोड युज गर्न मिल्छ। भिजुअल स्टुडियो कोडबाट चाहिँ हामीले यस्तोवाला इन्टरफेस पाउँछौँ अनि यसमा चाहिँ धेरै फिचर्सहरू छ कि, जस्तो भर्जन कन्ट्रोल छ होइन, गिट युज गर्ने भए चाहिँ, अथवा डिबगिङको लागि ब्रेक पोइन्टहरू राख्न मिल्छ। त्यस्तै डेभलपरको कन्टेनरहरू छ, एक्सटेन्सन्सहरू छ, डेन्जर धेरै एक्सटेन्सन्सहरू छ कि।
त्यही। अनि यसैमा एउटा इन्टिग्रेटेड टर्मिनल पनि छ। त्यस्तो सबै कुराहरू पनि एक्सेस गर्न पाइयो कि हामीले आइडी युज गरेर। अनि यहाँ केही इस्यु छ भने चाहिँ इस्यु पहिले देखाउँछ होइन, त्यस्तै पोर्टहरू केही छ भने त्यो देखाउँछ। यो चाहिँ एक्सटेन्सनबाट आएको छ है, तर त्यही एकदमै धेरै फिचर्सहरू छ भनौँ न भिजुअल स्टुडियो कोडमा चाहिँ। त्यही भएर धेरै जसोले चाहिँ भिजुअल स्टुडियो कोड युज गर्छन्, कोही कोहीले चाहिँ पाइचाम युज गर्छन्, कोही कोहीले स्पाइडर युज गर्छन् होइन। अरू कमन आइडी भनेको चाहिँ सबलाइम टेक्स्ट भन्ने एकदमै कमन आइडी थियो, पहिला पहिला धेरै युज हुन्थ्यो, आजकल खासै युज हुँदैन। अनि अर्को चाहिँ गुगल कोल्याब। गुगल कोल्याब भन्नाले चाहिँ के भन्छ, यसमा चाहिँ इन्टरेक्टिभ टाइपको हुन्छ अनि सेयर गर्नको लागि एकदमै राम्रो हुन्छ है गुगल कोल्याबमा गर्ने भए चाहिँ। जस्तो गुगल कोल्याब र जुपिटर नोटबुक दुवैमा सेयर गर्न सजिलो हुन्छ। कस्तो भन्दाखेरि यस्तो कि अगाडि टेक्स्ट देखाइरहेको हुन्छ, कोड चाहिँ यहाँ ब्लकमा हुन्छ होइन, अनि रन टाइम चाहिँ गुगलको आफ्नो रन टाइम युज गर्न मिल्छ, जिपियूसँग कनेक्ट गर्न पनि मिल्छ। यहाँ होस्टेड जिपियु रन टाइमहरू हुन्छ, पे गरेर गुगल कोल्याबमा रन गर्नु पनि पाइयो होइन। अनि यहाँ रन गऱ्यो भने यहीँ तल आउटपुटहरू देखाउँछ यताउता, यहीँ सबै कुराहरू रन हुन्छ, यहीँ मोडल ट्रेन गर्न मिल्छ, जे जे गर्नु पनि पायो कि त्यो सबै कुराहरू गर्न पाइयो। कोल्याब्स फ्री छ, यो हेर्दा हुन्छ है, हेर्ने भए। त्यस्तो जुपिटर नोटबुक छ, जुपिटर नोटबुकमा लेख्दा नि हुन्छ। मैले चाहिँ भिजुअल स्टुडियो कोडमै लेख्छु धेरै जसो चाहिँ। त्यस्तै एनाकोन्डाको डिस्ट्रिब्युसनहरू पनि छ, यो डिस्ट्रिब्युसन डाउनलोड गर्ने हो भने योसँग जुपिटर नोटबुक आउँछ। त्यस्तै धेरै फिचर्सहरू आउँछ कि, तर एकदम ब्लोटेड चाहिँ ब्लोटेड छ, त्यो म पछि देखाउँछु। आइडियलीको कुरा गर्ने हो भने चाहिँ आइडियली भनेको पाइथन इन्स्टल गर्दाखेरि चाहिँ यो पाइथनसँगै आउनेवाला एउटा सफ्टवेयर हो, सानो छ, बेसिक छ, मैले युज गर्दिनँ। भिजुअल स्टुडियो कोड एकदमै कमन छ, यसको चाहिँ ओपन सोर्स भर्जन पनि छ, भिएस कोडियम भन्ने, यो युज गर्दा नै हुन्छ। अनि अरू चाहिँ पाइचाम भन्ने पनि छ, डेडिकेटेड पाइथनको लागि जेटब्रेन्सको। जुपिटर नोटबुक छ, यो एकदम पपुलर छ। त्यस्तै अर्को गुगल कोल्याब, त्यो पनि पपुलर छ। अर्को अहिले एकदमै लेटेस्ट आएको, रिसेन्ट आएको भनेको जुपिटर नोटबुकमा एउटा नयाँ के भन्छ, नयाँ एडिसन अथवा चेन्ज भएर मारिमो नोटबुक भन्ने छ, यो पनि हेर्दा हुन्छ। अनि यसले चाहिँ कम्पिटिसन्सहरू पनि गरिरहेको हुन्छ, कसले जित्छ यताउता जस्तो टाइपको कि कसले राम्रो नोटबुक गर्छ त्यो टाइपको। त्यस्तै आफ्नो लागि जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ है। गुगल कोल्याबले टिपियु पनि दिन्छ साँच्चै, टेन्सर प्रोसेसिङ युनिट्सहरू हुन्छ, यो डिप लर्निङकै लागि हो डेडिकेटेड। त्यही सबैभन्दा सजिलो चाहिँ भिजुअल स्टुडियो कोड डाउनलोड गर्दा हुन्छ। अनि भिजुअल स्टुडियो कोड डाउनलोड गर्नको लागि चाहिँ खासै केही गर्नु परेन, भिएस कोड डाउनलोड भनेर सर्च गर्दा हुन्छ, अथवा माइक्रोसफ्टको स्टोरबाट डाउनलोड गर्दा हुन्छ, अथवा ब्यासमा चाहिँ एपिटीबाट केहीबाट इन्स्टल गर्दा हुन्छ कोड, त्यो छ। अनि सुरुको पाइथन प्रोग्रामतिर जाऊँ। मैले अघि पाइथन प्रोग्राम लेख्न चाहिँ लेखेँ है, अब यही कुरा चाहिँ म भिजुअल स्टुडियो कोडबाट देखाउँछु। जस्तो मैले एउटा फोल्डर ओपन गरेको छु कि अघिको वाला, अनि यहाँ चाहिँ त्यही एउटा main.py भन्ने एउटा फाइल छ, प्रिन्ट बाई बाई लेखिरहेको छ। अनि यही चाहिँ मैले पाइथन भनेर main.py भनेर रन गर्नु पऱ्यो कि बाई बाई भनेर लेख्छ होइन, अथवा यतातिर भएको यो बटनबाट क्लिक गर्दा नै हुन्छ, रन गर्छ, बाई बाई भनेर रन गर्छ होइन यसरी। अथवा यहाँ माथि कता रन छ, यहाँबाट विदाउट डिबगिङ भनेर गर्दा नै हुन्छ। पाइथन डिबगरबाट रन गऱ्यो भने चाहिँ अझ धेरै अप्सन्सहरू देखाउँछ होइन। त्यो भयो, जसरी रन गर्दा नि भयो। मैले चाहिँ टर्मिनलबाट रन गरिरहेको हुन्छु धेरै जसो चाहिँ, त्यो छ। अनि अर्को कुरा चाहिँ मैले यहाँ भिएस कोडमा चाहिँ प्रेफरेन्सेसमा यहाँ अटो सेभ इनेबल गरेको छु कि, भनेको मैले म्यानुअली कन्ट्रोल एस हानिराख्नु परेको छैन नि, त्यो पनि अर्को हो, त्यो नि हेर्दा हुन्छ। अनि अरू त्यस्तै अरू त केही छैन। अनि त्यसपछि हामी चाहिँ कहाँ थियौँ त्यहाँ छौँ। जस्तो हाम्रो सुरुको प्रोग्राम चाहिँ प्रिन्ट हेलोवाला थियो होइन। अघिको प्रिन्ट हेलोमा के भइरहेछ भन्दाखेरि हामीले केही कुरा कोड लेखिरहेछौँ, पाइथनको कम्पाइलरले त्यसलाई हेर्छ, ए हेलो भन्दो रहेछ भन्छ, अनि हेलो भन्छ हाम्रो स्ट्यान्डर्ड आउटपुटमा। त्यस्तै क्यालकुलेटरको रूपमा नि युज गर्न मिल्छ है पाइथनलाई, प्लस माइनस इन्टु डिभाइड त्यस्तो कुराहरू सपोर्ट गर्छ, मोडुलस पनि सपोर्ट गर्छ, पछि हेर्छौँ। लजिकल अपरेटरहरू सपोर्ट गर्छ, भनेको लेस देन ग्रेटर देन यताउता कुराहरू, greater than equal to less than equal to यो कुराहरू सपोर्ट गर्छ अनि भन्छ के भएछ भनेर। त्यस्तै बेसिक डेटा टाइप्सतिर चाहिँ हामी अहिले गएनौँ, तर त्यही 2 + 2 सपोर्ट गर्छ कि गर्दैन भनेर एकचोटि हेरौँ न। 3 + 3 6 होइन, यस्तो कुराहरू चाहिँ सपोर्ट गर्छ कि पाइथनले आउट अफ the box जस्तो चाहिँ। अब हामी ध्रुवको स्लाइडतिर जान्छौँ, डिटेलतिर के के छ भन्दाखेरि चाहिँ आइडिएलईको बारेमा र आइडीको बारेमा छ होइन। आइडी चाहिँ धेरै छ। आइडी भनेको एकदमै पावरफुल सफ्टवेयर टुल हो, एकदमै डेडिकेटेड स्पेस हो कि। जस्तो लेख्न त वर्डमा लेख्न नि मिल्छ, पावर पोइन्टमै लेख्न नि मिल्छ, कोही कोहीले गर्छन् होइन। तर जस्तो भिडियो एडिटिङ हामीले पावर पोइन्टमा गर्दैनौँ नि, एडोबी प्रिमियरमा गर्छौँ नि, त्यस्तै हो कि सफ्टवेयरको कुरा हो कि।
केमा गर्ने भन्ने कुरा हो। अब त्यसपछि हामी भर्चुअल इन्भाइरोमेन्टको कुरा गर्छौँ। भर्चुअल इन्भाइरोमेन्ट भन्नाले जस्तो मेरो सिस्टममा चाहिँ पाइथन छ नि, मैले अघि इन्स्टल गरेँ। अब मेरो सिस्टममा जुन डिपेन्डेन्सीहरू छ नि त्यसको आफ्नो भर्जन छ कि, भनेको मेरो सिस्टममा एउटा भर्जन छ, तर कस्तो भन्दाखेरि मेरो फोल्डरको लागि मलाई अर्को पाइथन चाहियो कि, त्यसरी बुझ्दा हुन्छ है। जस्तो हामी घरमा बस्दाखेरि एउटा कपडा लाउँछौँ, बाहिर जाँदा अर्को कपडा लाउँछौँ नि, ठ्याक्कै त्यस्तै कि मेरो सिस्टमको जुन पाइथन छ नि त्यो चाहिँ एफेक्ट हुनु भएन कि मेरो प्रोग्रामको भित्रको मेरो जुन प्रोजेक्ट, जस्तो सपोज मसँग यो फोल्डर छ होइन, BIM Python playlist भन्ने, अब यहाँभित्र मैले जुन चाहिँ नि पाइथन युज गर्छु नि त्यो पाइथनले मेरो सिस्टम वाइड जुन इन्स्टल भएको पाइथन हुन्छ त्यसलाई असर गर्नु भएन। त्यसको लागि चाहिँ मैले इन्भाइरोमेन्ट भनेर बनाउनु पर्ने हुन्छ कि, त्यसलाई भर्चुअल इन्भाइरोमेन्ट भन्छ। त्यति हो। त्यो गर्नको लागि चाहिँ एकदमै सजिलो छ। म चाहिँ सर एकचोटि कोड देखाउँछु अनि त्यसपछि गरेर देखाउँछु है। पहिला मेक भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, एक्टिभेट गर्नु पऱ्यो, अनि त्यसपछि म्यानेज प्याकेजेस अथवा इन्स्टल प्याकेजेस इनसाइड यस्तो केही हो कि जस भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, त्यसलाई एक्टिभेट गर्नु पऱ्यो, अनि त्यो भित्र चाहिँ प्याकेजहरू इन्स्टल गर्नु पऱ्यो, रिमुभ गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो यताउता, अनि त्यही भित्रबाट रन गर्नु पऱ्यो होइन, त्यो कुरा हो। अब बनाउन पनि एकदमै सजिलो छ। पाइथनले नै हामीलाई एउटा मोड्युल दिन्छ, पाइथन -m venv भनेर। यो रन गर्नु पऱ्यो भनेको पाइथन, यो चाहिँ मोड्युल रन गर्ने venv भन्नेवाला पाइथन हामीलाई दिएको। अनि त्यसपछि हाम्रो नाम के, इन्भाइरोमेन्टको नाम, जस्तो my environment भनेर यसरी भन्न मिल्यो है, my fancy environment यस्तो केही भन्न मिल्यो। राम्रो प्र्याक्टिस भनेको चाहिँ .env राख्ने राम्रो प्र्याक्टिस हुन्छ। डट चाहिँ कन्भेन्सन हो, अनि env को सट्टा हामीले जे राख्दा नै हुन्छ कि my environment अथवा मेरो प्रोजेक्टको नाम जे छ नि त्यो राख्दा नै हुन्छ, BIM Python playlist अथवा कि सकभर चाहिँ env नै राख्दा सजिलो, जे राख्दा नि भयो है, आफ्नो इच्छा, त्यो भयो। अनि यो भनेको चाहिँ बेसिकली त्यो यो रन गऱ्यो भने चाहिँ बेसिकली एउटा फोल्डर बन्छ क्या यहाँभित्र, .env भन्ने फोल्डर बन्छ। .env भित्र चाहिँ हाम्रो डिपेन्डेन्सिजहरू हुन्छ। म एकैछिनमा देखाउँछु। अब पहिला बनाउँ न, पाइथन 3 युज गरौँ है, -m पाइथनमा चाहिँ छैन है, 2.7हरूमा चाहिँ छैन जस्तो लाग्छ। भर्चुअल env environment, अनि त्यसपछि के थियो नाम, .env। त्यही त्यो गर्ने बित्तिकै चाहिँ यहाँ एउटा फोल्डर बन्छ। यो फोल्डरको भित्र स्क्रिप्ट्सहरू छ, लिब छ, लिब भन्नाले हाम्रो जुन प्याकेजहरू छ नि त्यो छ, इन्क्लुड छ, त्यस्तो कुराहरू छ है। स्क्रिप्ट्स भनेको चाहिँ यही एक्टिभेट गर्नुको लागि स्क्रिप्ट्सहरू छ, डिएक्टिभेट गर्नलाई स्क्रिप्ट छ, एक्टिभेट गर्नलाई, डिएक्टिभेट गर्नलाई, फरक फरक सेलहरूमा के, जस्तो हामीले त नर्मली फरक फरक सेल युज गरेर हुन्छौँ। जस्तो विन्डोजमा चाहिँ नर्मली हामीले कमान्ड प्रम्प्ट युज गर्छौँ भनौँ, त्यो चाहिँ एक्टिभेट यो गर्ने कि विन्डोजको लागि चाहिँ यो डबल क्लिक गर्नु पऱ्यो, टर्मिनलभित्रबाट रन गर्नु पऱ्यो भनौँ न। ब्याचको लागि चाहिँ यो रन गर्नु पऱ्यो, फिस सेलको लागि चाहिँ यो रन गर्नु पऱ्यो, पावर सेलको लागि यो रन गर्नु पऱ्यो, ब्याचको लागि यो रन गर्नु पऱ्यो होइन, त्यो कुरा हो कि। यो चाहिँ एक्जिक्युटेबल भएपछि अब हेरौँ है। अब हामीले त्यो बनायौँ भनौँ, तर हामीले त्यो युज गरिरहेको छैनौँ नि, त्यो कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ अगाडि केही नि लेखेको छैन नि, भनेपछि यसले चाहिँ मेरो सिस्टम वाइड पाइथन युज गरिरहेको छ कि, पाइथन छ भने सिस्टम वाइड युज गरेछ, नभए त युज गरेको छैन, त्यो भयो भने हामीले अहिले हामीसँग जुन छ नि यो फोल्डरको यो वाला रन गर्नु पऱ्यो कि हामीले, भनेपछि हामी .env मा जानु पऱ्यो, .env मा जानु पऱ्यो, ब्याकस्ल्यास अनि त्यसपछि स्क्रिप्ट्स ब्याकस्ल्यास एक्टिभेट भनेर रन गर्नु पऱ्यो। हामीले ब्याकस्ल्यास किन गरेको भन्दाखेरि विन्डोजमा चाहिँ ब्याकस्ल्यास भन्ने चलन छ, लिनक्समा चाहिँ अथवा म्याकमा चाहिँ फरवर्ड स्ल्यास हुन्छ क्या जस्तै। अनि त्यो रन गर्ने बित्तिकै यो .env लेख्छ कि अगाडि, भनेको मैले चाहिँ अहिले कहाँको पाइथन युज गरेको छु भन्दा यहाँभित्रको पाइथन युज गरिरहेको छु कि, अनि यहाँभित्रको डिपेन्डेन्सिजहरू युज गरिरहेको छु कि, त्यसरी बुझ्दा हुन्छ है। मेरो इन्भाइरोमेन्ट कुन हो भन्दाखेरि यो env हो, कुन इन्भाइरोमेन्ट भन्दा यो फोल्डरभित्रको इन्भाइरोमेन्ट। अनि त्यो चाहिँ कहिलेकाहीँ यहाँ भन्नुपर्ने हुन्छ है, यहाँ सोध्छ कि कहिलेकाहीँ चाहिँ हामीलाई पाइथनको कुन चाहिँ नि इन्भाइरोमेन्ट युज गर्ने भनेर त्यो भनिरहेको हुन्छ, त्यो चाहिँ युज गर्दा हुन्छ। जस्तो यहाँ अहिले टर्मिनलमा देखाइरहेको छ यो के अरे 1 2 रिलर्न्स यताउता भनेर, त्यो भयो। अनि यदि env छ भने चाहिँ भिएस कोडले कहिलेकाहीँ आफै पनि त्यसलाई एक्टिभेट गरिदिन्छ है, गरिरहेको हुन्छ, अहिले चाहिँ गरेको छैन तर कहिलेकाहीँ गर्छ। त्यो आफूले रन गर्नको लागि यसमा कन्फिगरेसन राख्नु पनि मिल्छ भिएस कोडमा चाहिँ। जस हामीले यो भर्चुअल इन्भाइरोमेन्ट बनायौँ अनि एक्टिभेट गऱ्यौँ है, यो थियो कमान्ड। एक्टिभेट गर्नको लागि कमान्ड चाहिँ .env अनि /scripts/activate थियो, यो भयो। त्यस्तै लिनक्समा चाहिँ अलिकति फरक छ, लिनक्समा चाहिँ सोर्स भन्नुपर्ने हुन्छ, bin slash बिन स्ल्यास के छ, बाइनरीमा छ कि अरे छन चाहिँ, त्यो बाइनरीमा छ कि सिधै एक्टिभेट गर्दा हुन्छ है, त्यो नि म देखाउँछु। वेट वेट, गिट ब्यासमा जाउँ, यहाँ जाउँ। अनि त्यसपछि हाम्रो इन्भाइरोमेन्ट एक्टिभेट गर्नतिर लाग्यौँ क्या हामी चाहिँ। अटो एक्टिभेट गर्न खोजिरहेको थिएँ, यहाँ चाहिँ सोर्स गरेर स्क्रिप्ट स्ल्यास एक्टिभेटबाटै गरिरहेको छ है। हामी लिनक्समा चाहिँ सोर्स गर्नुपर्ने हुन्छ, विन्डोजमा चाहिँ हामीले यो यसरी रन गर्नुपर्ने हुन्छ, .env/script/activate भनेर त्यो भित्रबाट टर्मिनलभित्रबाट रन गऱ्यो भने चाहिँ अगाडि .env भनेर यो अगाडि प्यारेन्थेसिसमा डब्बा आउँछ, यो भनेको चाहिँ हामीले एक्टिभेट गऱ्यौँ भनेर बुझिन्छ है। म्याकमा पनि त्यही हो, त्यही कुरा हो। अब हेरौँ, फाइदा पनि छ है, साँच्चै मैले फाइदा छोडेछु अघि। फाइदा के के छ भन्दाखेरि चाहिँ जस्तो सपोज मैले दुईवटा प्रोजेक्टमा काम गरिरहेको छु, कुनै एउटा प्रोजेक्टमा चाहिँ ज्याङ्गो सपोज 4.2 छ, अर्कोमा चाहिँ 3.2 छ, अथवा मेरो नम्पाईको फरक फरक भर्जन चाहिन्छ कि कहिलेकाहीँ, त्योहरू छ, अथवा कुनैमा चाहिँ मैले एक्सपेरिमेन्टल फिचर्सहरू युज गर्न लाग्छु भने चाहिँ मलाई फरक भर्जन चाहिन्छ नि त, अनि त्यो कन्फ्लिक्टहरू ह्यान्डल गर्नको लागि हो एउटा चाहिँ। अर्को प्रोजेक्ट आइसोलेट गर्नको लागि भन्न खोजेको, जस्तो मैले सपोज यो वाला जुन प्रोजेक्ट छ नि, यो मैले अरू कसैलाई दिएँ भने चाहिँ होइन, अब यसमा के के छ त नि डिपेन्डेन्सी, त्यो त यहाँभित्र छ नि त, यो डिपेन्डेन्सिजहरू के के छ भनेर मैले लेखेर अनि अरूलाई सेयर गरेँ भने उनीहरूले ठ्याक्कै यही डिपेन्डेन्सिजहरू आफूले इन्स्टल गरेर रन गर्न मिल्छ कि, अनि सबै डिभाइसेसमा ठ्याक्कै एउटै कुरा रन हुन्छ कि, त्यो गर्न पनि मिल्छ है, क्लिन हुन्छ अलि, अनि त्यही एक्सपेरिमेन्टलहरू रन गर्न मिल्छ। त्यो भयो। मैले अघि यो एक्टिभेट गरेर यताउता गरेर देखाएँ। डिएक्टिभेट गर्नलाई चाहिँ डिएक्टिभेट हान्दा हुन्छ, यो डिएक्टिभेट हुन्छ, जस्तो यहाँ डिएक्टिभेट हान्यो भने डिएक्टिभेट गर्दा हुन्छ, अथवा त्यति नै हो। एकचोटि एक्टिभेट गरौँ, अनि त्यसपछि अब यहाँभित्र केही कुरा इन्स्टल गरेर देखाउँछु म। जस्तो पिप इन्स्टल भनेर चाहिँ केही कुरा इन्स्टल गर्न मिल्छ कि हामीले यसमा, भन्नाले पिप इन्स्टल भनेर अनि त्यसपछि मैले नम्पाई भन्यो भने चाहिँ नम्पाई इन्स्टल हुन्छ कि, त्यति हो। त्यो इन्स्टल भइसक्छ। अनि भइसकेपछि चाहिँ यहाँभित्र पनि आउँछ, डट एनबीको भित्र चाहिँ हामीले गएर हेऱ्यो भने लिबमा गयो भने चाहिँ नम्पाई भनेर आउँछ। तर यो जुन प्याकेज इन्स्टल गर्छौँ नि, यसलाई चाहिने यसको जुन रिक्वायरमेन्टहरू हुन्छ, अरू डिपेन्डेन्सिजहरू हुन्छ, त्यो पनि सँगै आउँछ कि। त्यो भयो, यसको चाहिँ व्हिल बनाएर त्यो भयो होइन, सक्यो।